Welcome everyone. Today आजको यस भिडियोमा हामी बुझ्न गइरहेको छौँ ब्रेडबोर्ड भनेको के हो, यसलाई हामीले कहाँ युज गर्छौँ र यो हामीले किन युज गर्छौँ, यसको कनेक्सन के कस्तो हुन्छ, सबै कुरा आजको यस भिडियोमा हामी बुझ्न गइरहेको छौँ।
सो यही नै हाम्रो ब्रेडबोर्ड एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ सिम्पली हजुरको यो हाफ साइज पनि हुन्छ, यो भनेको एउटा फुल साइज ब्रेडबोर्ड हो। एन्ड पछाडितिर हजुरले यहाँनिर यस्तो लेयरहरू हेर्न सक्नुहुन्छ, यसको पछाडितिर हेर्न सक्नुहुन्छ यहाँनिर एउटा मेटलको स्ट्रिपहरू राखेको छ एन्ड सिम्पली यसलाई चिप्काएको छ। अब भनेको अगाडितिर हजुरले धेरै होलहरू हेर्न सक्नुहुन्छ, यहाँनिर हजुरको अब सानसानो बोर्डहरूमा 400 होल हुन्छन् एन्ड यसै गरी हजुरको होलहरू बढ्दै गर्छन्। अब यही होलमै हामीले कनेक्सनहरू गर्ने हुन्छ, लाइक हजुरको यहाँनिर जस्तै कुनै पनि सेन्सरहरू हुन्छन् एन्ड यो सेन्सरमा भएको पिनहरू हामीले डाइरेक्टली यसमा जोइन गर्न सक्छौँ। यो भनेको ब्रेडबोर्ड हामीले if use गर्छौँ भने यसलाई हामीले पछि आफ्नो कम्पोनेन्टहरूलाई इजिली निकाल्न सक्यौँ एन्ड हामीले रियुज गर्न सक्यौँ। आफूसँग भएको जुन वायरहरू हुन्छन्, जम्पर वायरहरू हुन्छन्, जसलाई यहाँनिर हेर्न सक्नुहुन्छ जुन एउटा सानो प्रोजेक्टको लागि हामीले युज गर्छौँ। ओके, सो यो हामीले इजिली यसलाई हामीले निकाल्न सक्छौँ एन्ड हामीले अरू कामहरूमा युज गर्न सक्छौँ। सो जम्परहरू सिम्पली हजुरको यहाँनिर यस्तो यस्तो जम्परहरू हजुरले हेर्न सक्नुहुन्छ एन्ड यहाँनिर कनेक्टरहरू, अगाडिको कनेक्टर, पछाडिको मेल एन्ड फिमेल कनेक्टरहरू हुँदै गर्छन्। ओके, सो यहाँनिर हामीले खास यो कसरी काम गर्छ र यो हाम्रो कनेक्सनहरू के कस्तो हुन्छन् यो बुझिहालौँ। हजुरको 1 2 3 4 5, ओके, यो 5 को यहाँ यो लेफ्ट एन्ड राइट साइडमा एउटा यो कनेक्सन हुन्न भनौँ न, यो साइडमा कनेक्सन हुन्न एन्ड यिनी भनेको एउटा रेल कनेक्सन जस्तो हुन्छ नि। एन्ड यहाँनिर हजुरको यो जुन first second third fourth fifth यो जुन 5वटा हेर्न सक्नुहुन्छ यो होलहरू छन् यहाँनिर हजुरको सिम्पली यसरी बुझौँ है। ओके, सो यो जुन हाम्रो लाइनहरू छन् यहाँदेखि लगेर तलसम्म जुन यो लाइन आएको छ यो भनेको एउटैमा जोइन छ एन्ड यो साइडको जुन हेर्न सक्नुहुन्छ यो पनि एउटा एक लाइनले जोइन छ। सो यो भनेको यो दुईवटा फरक फरक लाइनमा डिभाइड छन् एन्ड यहाँदेखि लगेर फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थसम्म एउटा लाइनले यहाँ जोइन छ पुरै एन्ड सेकेन्ड भनेको यहाँनिर यो लाइनले पुरै जोइन छ यो। ओके, सो हामीले यहाँनिर यसलाई हामीले युज गर्न सक्छौँ। र अब भनेको यहाँदेखि यो कट छ, फेरि यहाँदेखि यो कनेक्सन यहाँदेखि छैन। अब भनेको यहाँको जुन यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थसम्म जुन गएको छ यो भनेको एउटा कनेक्सन हो एन्ड यहाँदेखि जुन लगेर फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थसम्म यो भनेको एउटा छुट्टै कनेक्सन हो जुन हामीले यसलाई पछि टर्मिनलहरू युज गर्नको लागि काम गर्छौँ। जस्तै हामीले यहाँनिर कुनै कनेक्सन गरिदिएका छौँ, यो भनेको सबै पोइन्टहरू जुन यहाँनिर छ 5 पोइन्ट एन्ड यहाँनिर भएको 5 पोइन्ट, यहाँनिर भएको 5 पोइन्ट, यहाँनिर भएको 5 पोइन्ट एन्ड यहाँनिर भएको 5 पोइन्टहरू सबै एउटैमा कनेक्सन छ। एन्ड सेम यसै गरी यहाँनिर यो लेफ्ट एन्ड राइट साइड दुइटैमा हजुरले कनेक्सनहरू हेर्न सक्नुहुन्छ। सेम कुरा यहाँ पनि हुन्छ, हजुरको यो साइडमा पनि सेम कुरा हुन्छ एन्ड यसलाई हामीले निकाल्न पनि सक्छौँ। ओके, सिम्पली हजुरको यहाँनिर निकाल्ने जस्तो पनि हुन्छ मेथड। यहाँनिर हेर्न सक्नुहुन्छ यो अलि लकमा बसा हुन्छ। यो जुन बिचमा हेर्नुहुन्छ यो बिचमा हामीले जुन यो पोइन्टहरू छन्, अब यो भनेको जुन हाम्रो यहाँ पोइन्टहरू हुन्छन्, ओके, जुन यो फर्स्ट पोइन्ट छ, सेकेन्ड पोइन्ट छ, थर्ड फोर्थ फिफ्थ 5वटा होलहरू छन्। यो होल भनेको यतिको जुन होल छ यो आपसमा कनेक्ट छ एन्ड यसै गरी जुन यो हाम्रो अर्को जुन छ यो आपसमा कनेक्ट छ। यहाँनिर यो र योमा कुनै कनेक्सन छैन। ओके, जुन यो हजुरले डट हेर्नुहुन्छ यो दुईवटा डटमा अथवा यो दुईवटा जुन पोइन्टहरू छन् यो दुईवटा पोइन्टहरू आपसमा कनेक्ट छैनन्, फरक फरक छन्। एन्ड यहाँनिर 1 2 3 4 5 यो जुन 5वटा छन् यो 5वटा आपसमा कनेक्ट छन्। फेरि यो कुरा सबै यहाँदेखि लगेर जुन फर्स्टदेखि लगेर लास्टसम्म हजुरको सबै कुरा सेम हो। ओके, सो यही कुरा यहाँ पनि हुन्छ, यो लाइनमा पनि सेमै कुरा हो। यो लाइन र यो लाइन आपसमा कनेक्ट छैन, बट यहाँनिर यो जुन पुरै लाइन छ यो पुरै लाइन एउटैमा कनेक्ट छ, तर यो लाइन र यो लाइन दुईवटा जुन यो लाइनहरू जसले हेर्न सक्नुहुन्छ यो दुईवटा लाइन आपसमा कनेक्ट हुन्न। बोल्ने र इक्जाम्पल भिजुअली हेर्दाखेरि अलिक फरक पनि हुन्छ, जसको लागि मसँग केही एलइडिजहरू छन्। इक्जाम्पल हामीसँग दुईवटा टर्मिनलहरू छन्, यो भनेको प्लस एन्ड माइनस होला, म पनि कन्फ्युज छु आखिर प्लस कुन हो माइनस कुन हो, बट हामीले यहाँनिर युज गरेपछि थाहा भइहाल्छ। ओके, सो यो जुन ब्रेडबोर्ड छ, ब्रेडबोर्ड भनेको यो भनेको हाम्रो टर्मिनल भइगयो, रेल भइगयो एन्ड यहाँनिर हामीले पास गर्छौँ जिएनडी एन्ड 5 भोल्टहरू युज गर्छौँ, जस्तै प्लस एन्ड माइनस। एन्ड यसै गरी हामीले यहाँनिर बिचमा इफ हामीले यहाँनिर एउटा कनेक्ट गरिदिएका छौँ, ओके, ल एउटा हामीले यहाँनिर कनेक्ट गरिदिएका छौँ एन्ड अर्को भनेको हामीले अर्को पोइन्टमा कनेक्ट गरिदिएका छौँ। ओके, सिम्पली यहाँ हजुरले हेर्न सक्नुहुन्छ फर्स्टको जुन यो लाइन छ यो फर्स्टको लाइनमा हामीले एउटा कनेक्ट गरिदिएका छौँ, अर्को भनेको हामीले सेकेन्डको जुन लाइन छ यो लाइनमा हामीले कनेक्ट गरिदिएको छौँ। अब आखिर हामीले यहाँनिर कनेक्ट गरौँ यसलाई अथवा उठाएर यहाँनिर ल्याएर कनेक्ट गरिदियौँ भने सबै सेम कुरा हो, कुनै फरक हुन्न। हामीले यहाँ कनेक्ट गरौँ अथवा यहाँ माथि ल्याएर कनेक्ट गरौँ अथवा तल ल्याएर हामीले कनेक्ट गरे पनि यो भनेको एउटा सेम कुरा हो।
एन्ड आफ्टर अल अब भनेको हामीले यो भनेको हामीले सेम भनेको छौँ, यो लाइन पुरै एउटै हो एन्ड अर्को लाइनको यो पुरै सेम हो। सो if हामीले एलइडीको कुनै पनि पोइन्ट, एउटा पोइन्ट हामीले यहाँनिर राखौँ एन्ड अर्को पोइन्टलाई हामीले लिएर ओके एउटा यहाँ राखौँ एन्ड अर्कोलाई लिएर यहाँसम्म राखौँ, ठिक छ। ओके, अलिक मजाले हामीले यसलाई छिराउनुपर्छ, अदरवाइज काम गर्दैन, ठिक छ। सो हामीले यहाँनिर एकचोटि हेर्न सक्नुहुन्छ, पोइन्ट हामीले यसरी हामीले राखेको छौँ। अब हामीले यहाँनिर राख्छौँ भने पनि काम गर्छ, अथवा यहाँनिर राखे पनि वायर काम गर्छ, किनभने यो भनेको एउटै पोइन्टमा कनेक्सन भएको छ एन्ड यो पनि एउटै कनेक्सनमा काम गरेको छ। अब यहाँनिर एउटा हामीले रजिस्टर युज गरौँ, because एलइडीलाई हामीले डाइरेक्टली यो भनेको हाम्रो 5 भोल्टमा फ्लो भइरहेछ करेन्ट, एन्ड हामीले डाइरेक्टली एउटा सानो एलइडीलाई युज गर्छौँ भने ब्लास्ट पनि भइहाल्छ एन्ड एलइडी फ्युज भइहाल्छ। सो यो भनेको हामीले प्लस टर्मिनल हामीले युज गरेका थियौँ, किनभने एलइडीको जुन ठुलो भाग हुन्छ यो भनेको एउटा पोजिटिभ टर्मिनल हो। ओके, यहाँनिर इजिली हेर्न सक्नुहुन्छ, यो जुन ठुलो भाग छ हामीले यसलाई यहाँनिर राखेका छौँ अनि यो भनेको हाम्रो पोजिटिभ टर्मिनल भएकोले हामीले पोजिटिभमै एउटा रजिस्टर युज गर्छौँ। एन्ड हामीले भनेको हिसाबले यो भनेको पुरै एउटा करेन्ट फ्लो हुन्छ। सो यहाँनिर हामीले कुनैमा पनि गएर एकचोटि यसलाई रजिस्टरमा कुनै पनि हजुरको प्लस माइनस हुन्न एन्ड यहाँनिर एउटा हामीले राखिदिएको छौँ। अर्को भनेको हामीले कुनै अर्को पोइन्टमा ल्याएर रजिस्टरको इन्डलाई राखिदिन्छौँ। ओभरअल हजुरको सिम्पली हजुरले के हेर्नुभयो भने यहाँनिर जुन हाम्रो एलइडीको प्लस थियो, एलइडीको प्लसलाई हामीले रजिस्टरको एउटा इन्डमा ल्याएर जोड दिएका छौँ। अर्को एउटा वायर, पहेँलो वायर हामीले जम्पर वायर युज गरेका छौँ। एन्ड यहाँनिर रजिस्टरसँग अब यो पोइन्ट सेम हो, सो रजिस्टरसँगै हामीले एउटा वायर, जम्पर वायर हामीले युज गर्छौँ। ओके, ल यो भइसकेको छ। एन्ड यसलाई हामीले जुन हाम्रो टर्मिनल छ यो टर्मिनलमा हामीले कुनै पनि युज गर्न सक्छौँ, किनभने करेन्ट फ्लो भइरहेछ एउटा योमा, एउटा अर्को लाइनमा युज भइरहेछ। सो I think यो भनेको हाम्रो पोजिटिभ हुनसक्छ। सो हामीले यहाँनिर ल्याएर राखिदिन्छौँ, किनभने करेन्ट फ्लो हजुरको 5वटै पोइन्टमा हुने गर्छ। ओके, सो यहाँनिर सिम्पली हजुरले के हेर्नुभयो पछि एलइडीको जुन प्लस थियो प्लसलाई हामीले रजिस्टरमा युज गऱ्यौँ एन्ड रजिस्टरकै हाम्रो यो ब्रेड बोर्डको जुन पोइन्ट थियो यो पोइन्टमा हामीले एउटा वायर लिएर जुन करेन्ट फ्लो भइरहेछ यो फ्लोमा हामीले राखिदिएको छौँ 5 भोल्टमा। ओके, सो अब भनेको हामीले अर्को वायर युज गर्छौँ एन्ड अर्को वायर हजुरको यहाँनिर एउटा जुन यो एलइडीको जुन अर्को टर्मिनल थियो यो टर्मिनलमा हामीले कतै पनि यहाँ राखेर राख्न सक्यौँ वायरलाई। ओके, सो हामीले यहाँनिर कनेक्ट गरिदिएको छौँ। अब भनेको इफ हामीले सिम्पली ओके यो जुन वायर छ यो वायरलाई हामीले इफ यहाँनिर राख्छौँ भने काम गर्दैन, किनभने यो भनेको एउटा टर्मिनल नै हो पोजिटिभको लागि भएको, अनि यो भनेको हामीले नेगेटिभ वायर राखेको छौँ जुन यो पुरै कनेक्ट भइरहेछ यो हाम्रो ग्रे वायरसँग। ओके, एन्ड कुनै पनि पोइन्टमा राख्दा हुन्छ। अहिले भनेको म यहाँ लास्टनिर राखिदिन्छु। ओके, सो ओके यहाँनिर हाम्रो लाइट ग्लो भइरहेछ, यसको मतलब कनेक्सन काम गरिरहेछ। एन्ड हामीसँग अर्को पनि एलइडी छ एन्ड एलइडीको हजुरको पोजिटिभ एन्ड नेगेटिभ टर्मिनल एकचोटि चेक गर्नु होला। एन्ड हामीले भनेको अनुसार यहाँनिर यो पोइन्ट सबै एउटैमा हुन्छ एन्ड अर्कोको पोइन्ट यो सबै एउटैमा हुन्छ ब्रेड बोर्डको। सो if हामीले एलइडीको पोजिटिभलाई पोजिटिभमै राख्यौँ ब्रेड बोर्डमा एन्ड अर्कोलाई यहाँनिर राख्छौँ भने अर्को एलइडी पनि हाम्रो ग्लो भइहाल्छ। यसै गरी हाम्रो टर्मिनलहरू काम गर्दै गर्छन्। एउटा टर्मिनललाई यहाँ राखौँ एन्ड अर्कोलाई हामीले इक्जाम्पलको लागि यहाँनिर राखिदिउँ। ल ओके, सो इक्जाम्पलको लागि मैले एउटा टर्मिनललाई यहाँ राखेको छु पोइन्टलाई, अर्कोलाई मैले यहाँनिर राखिदिएको छु। अब भनेको यो काम गर्दैन अहिले त। यसको लागि हामीले फेरि अर्को जम्पर वायर चाहियो, because यो कनेक्सनलाई यहाँनिर ल्याउनु पर्यो। सिम्पली हजुरले के बुझ्नुहोस् भनेपछि यो जुन हाम्रो कनेक्सन छ यो कनेक्सनलाई अब भनेको हामीले यहाँनिर ल्याउनु पर्यो, यो लाइनमा ल्याउनु पर्यो, यो आपसमा त कनेक्ट हुन्न। सो यसलाई कनेक्ट गर्नको लागि हामीले यो टर्मिनलमा वायरलाई जहाँ पनि राख्दा हुन्छ, हामीले यो लास्टमा ल्याएर पनि राख्दा हुन्छ एन्ड if हामीले यहाँनिर ल्याए पनि हुन्छ, बिचमा ल्याए पनि हुन्छ। अहिलेको लागि मैले यहाँनिर राख्दैछु। एन्ड अहिलेको लागि जुन हाम्रो इन्ड वायर छ यो इन्ड वायरलाई इफ हामीले यो पोइन्टमा राख्छौँ भने यो एलइडी ग्लो हुन्छ। इक्जाम्पलको लागि हामीले यहाँनिर इफ ल्याएर राखिदिन्छौँ भने ओके, ल यसलाई हामीले यहाँनिर कनेक्ट गरौँ भने यो हाम्रो एलइडी ग्लो भइरहेछ। सो यसरी नै हाम्रो ब्रेड बोर्ड काम गर्छ एन्ड स्क्रिनमा हजुरलाई सो भइरह होला ब्रेड बोर्डको एक्चुअली कसरी यो काम गर्छ एन्ड यसको कनेक्सनहरू कहाँ कहाँ हुन्छन्। अगाडि हामीले अब नयाँ नयाँ प्रोजेक्टहरूमा यसलाई काम पनि गर्छौँ।
एन्ड यही नै थियो आजको यस भिडियोमा। भिडियो हजुरलाई राम्रो लाग्यो भने एक लाइक गरिदिनु होला, हुनसक्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। फेरि हामी भेट्नेछौँ नेक्स्ट भिडियोजमा। अहिलेको लागि यति नै छ। Thanks for watching the video.